रामेछापको सबैभन्दा धेरै विद्यार्थी भएको जिल्ला सदरमुकाम मन्थलीको मन्थली माविका भूकम्पले क्षति भएका भवनहरूको रेक्ट्रोफिट अर्थात् प्रबलीकरण कार्य सम्पन्न भएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका विद्यालय भवनको रेक्ट्रोफिट गरी निर्माण कम्पनीले विद्यालयलाई हस्तान्तरण गरेको छ। खानी जेबीले विद्यालयका 9वटा भवनका 74वटा कक्षा कोठा रेक्ट्रोफिटिङ तथा शौचालय, कम्पाउन्ड वाल, खेल मैदान लगायतको काम सम्पन्न गरी हस्तान्तरण गरेको हो। एसियाली विकास बैङ्कको सहयोगमा नेपाल सरकारको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षासँग 9 करोड 14 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले थप काम समेत गरी करिब 12 करोडको काम सम्पन्न गरेको छ। रेट्रोफिट गरिएका भवनहरू 2072 सालको जस्तै भूकम्प आउँदा पनि सुरक्षित हुने गरी मजबुत बनाइएको निर्माण कम्पनीका प्रतिनिधि रामबाबु घिमिरेले बताउनुभयो।
बिममा राख्नुपर्ने, पिलरमा राख्नुपर्ने, आवश्यकता ठाउँमा वालमै राख्नुपर्ने कुरा हामीले इन्जिनियर विज्ञहरूले गरेको हुनाले यसमा कन्फ्युजन नहुन र यसलाई कस्टको हिसाबले भन्दा नि भवनलाई चाहिँ अर्को त्यही खालको भूकम्प आए पनि केही विनाश नहुने हिसाबले चाहिँ यो डिजाइन इस्टिमेट गरेको हो। हामीले इन्जिनियरिङ विज्ञलाई सम्मान गर्नुपर्छ।
विद्यालयका संरचना बनेसँगै अबको ध्यान शिक्षा गुणस्तर विकासमा केन्द्रित भएको विद्यालयका प्रधानाध्यापक टङ्कप्रसाद दाहालले बताउनुभयो। गुणस्तरीय शिक्षा दिन नसक्ने हो भने अब विद्यार्थी थेग्न नसकिने अवस्था आएको दाहालले बताउनुभयो।
एजुकेसन डेलिभर गर्न सकेन भने अबको मानिसहरू सबै काठमाडौँ जाँदै हुनुहुन्छ। अहिले च्यालेन्जिङ पाटो छ। मन्थली स्कुलबाट पनि यो वर्ष 50 जना जति काठमाडौँ जानुभयो, हामीसँग त्यो रेकर्ड छ। त्यस कारणले गर्दा मलाई लाग्छ संस्थागत स्कुलबाट पनि जानुभयो होला र उहाँहरूलाई यहाँ रोक्नको लागि भनेको अब हामीले रोजगारीका अवसरहरू यहाँ बढाउनु पर्नेछ। त्यस्तै शिक्षामा चाहिँ सहकार्य हामीले बढाउनु पर्नेछ र मन्थली नगरपालिकाले जुन हिसाबले स्कुलहरूलाई चाहिँ सेवा दिइरहनु भएको छ, राम्रो सेवा दिइरहनु भएको छ, बजेटिङ राम्रो गर्नुभएको छ र पनि अझै बजेटिङ बढाउनु पर्ने देख्छु म खास।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्याम सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले विद्यालयको ध्यान शिक्षा गुणस्तर सुधारमा जानुपर्ने बताउनुभयो। व्यक्तिगत स्वार्थमा जोडिएर विद्यार्थीको भविष्य बर्बाद नगर्न उहाँले शिक्षकहरूलाई चेतावनी दिनुभयो। व्यक्तिगत स्वार्थमा केन्द्रित भएर विद्यार्थीको भविष्य बर्बाद गर्ने अधिकार कसैलाई नभएको उहाँले बताउनुभयो।
व्यक्तिगत स्वार्थमा जोडिएर विद्यार्थीको भविष्य यदि अन्धकार हुन्छ भने त्याग गर्न पनि तपाईँ हामी सबै तयार हुनुपर्छ, त्यसमा पनि लाग्नुपर्छ। भन्नुहोला तपाईँहरूले, कसैले दिएको यो हामी जोडिएको होइन, क्षमताको हिसाबले आएका हौँ भन्नुहोला। त्यसमा तपाईँ हामी आफै मम गरौँ।
कार्यक्रममा मन्थली नगरपालिकाका पूर्व प्रमुख रमेश बस्नेत लगायतले पनि शिक्षा गुणस्तर सुधार अबको आवश्यकता भएको बताउनुभयो। जिल्लामा निर्माण कम्पनीले ठेक्का लिएका निर्माण कार्य अलपत्र भइरहेको बेला खानी जेबीले भने तोकिएको समयमा काम सम्पन्न गरी विद्यालयलाई भवन हस्तान्तरण गरेको छ। भवन हस्तान्तरण भएसँगै पठन पाठन प्रक्रिया सहज भएको छ।